यसरी चाणक्यले पहिलो अध्यायमा चाहिँ व्यक्तिगत जीवन कस्तो हुनुपर्छ भन्ने विषयमा बढी महत्त्व दिएका छन् र जीवनमा प्रार्थनाको ठुलो महत्त्व छ र त्यो पनि व्यक्तिगत तहमा प्रार्थनाको ज्यादै महत्त्व छ। प्रार्थनाले मानसिक शान्ति प्राप्त हुन्छ, साथसाथै स्ट्रेस लेभल कसकै हाई छ भनेदेखि उनीहरूले प्रार्थना गर्नुपर्दछ र धर्ममा तत्परता, मुखमा मधुरता, दानमा उत्साह, मित्रहरूसँग चाहिँ साक्ष्य, गुरुप्रति विनम्रता र चित्त गम्भीर हुनु, पवित्र जीवनशैली। हे राघव, यी सबै कुराहरू यदि मनुष्य प्राणीले सिक्नु छ भने तपाईँबाट सिक्नुपर्छ। यानि कसैको जीवन आफैमा शुभ आचरणहरूको प्रतिमान छ भने त्यो भगवान विष्णुको, भगवान रघुनाथ अर्थात् रामको। त्यही भएर भगवानलाई चाहिँ आचार्य विष्णुगुप्त अर्थात् चाणक्यले अगाडि प्रार्थना गर्दै भन्छन्, काष्ठं कल्पतरुः सुमेरुरचलश्चिन्तामणिः पस्तर सूर्यस्तीव्रकर शशिक्षयकर क्षारोहि निरारतये कामो नष्टतनुर्बलिर्दितिसुतो नित्यः पशु कामगो नैतास्ति तुलयामि भो रघुपते कस्योपमा दीयते। व्यक्ति, प्रत्येक व्यक्ति, यहाँ चाणक्य भगवान श्री रामको स्तुति गर्दै भन्छन् कि जब व्यक्ति आफैमा भरिपूर्ण हुन्छ, आफैमा आत्मसन्तुष्ट हुन्छ, जब सन्तोष रूपी धन आफूमा हुन्छ भनेदेखि त्यस्ता सन्तोष रूपी धन, पूर्णता रूपी धन प्राप्त भएका व्यक्ति आफैमा परिपुष्ट हुन्छन्, आफैमा आनन्दित हुन्छन्, यो विश्वलाई भ्रातृवत ठान्छन् भने हे रघुपते, हजुरको गुण चाहिँ यति औदार्य छ कि तपाईँको लागि कल्पतरुको रुख पनि काठ समान हो। कल्पतरु भनेको दर्शक श्रोता एउटा रुख हुन्छ स्वर्गमा, त्यो मुनि बस्यो भने चिताएको पुरा हुन्छ। तर जसको लागि कुनै इच्छै छैन, ऊ पूर्ण सन्तुष्ट छ, पूर्णता प्राप्त छ भने उसले कल्पतरु पाएर, चिन्तामणि वृक्ष पाएर गर्ने के कामै छैन। उनीहरूलाई केवल त्यो चिन्तामणिको रुख भनेको कल्पतरु काठु सरह। र सुमेरु भनिन्छ सुनको पर्वत हो। यदि कुनै आत्मसन्तुष्ट ज्ञानी व्यक्तिलाई सुमेरी पर्वतमा लगेर राखिदियो भने पनि उसलाई सुनको कुनै प्रयोजनै छैन, सुनले उसलाई तान्दैन। उसको लागि अन्य सामान्य वस्तु सरह नै त्यो सुनको पनि गणना हुन्छ। र यदि कुनै व्यक्ति जुन आत्मसन्तुष्ट छ, कुनै तर्क वितर्क छैन भनेदेखि चिन्तामणि भनेको मणि हुन्छ, एउटा ढुङ्गा हुन्छ यस्तै। यदि त्यो चिन्तामणि उसकोसँग छ भनेदेखि उसले चाहिँ जे चिताए त्यही पुरा हुन्छ। तर ज्ञानी पुरुषहरूको लागि त्यो चिन्तामणि पनि सामान्य ढुङ्गो सरह हुन्छ। त्यसै गरी सूर्यका किरणहरू जताततै फैलिएका हुन्छन् र त्यसको रङ पहेँलो हुन्छ र सम्पूर्ण जीवनदायिनी वृत्तिहरू सूर्यका किरणसँग जोडिएका हुन्छन्। उसले यस सूर्य जसरी जताततै फैलिएको छ त्यसै गरी सामान्य अज्ञानी पुरुषहरू यसको तीव्र चाहना गर्छन्। तर जब व्यक्ति आनन्दित हुन्छ, पूर्णता प्राप्त हुन्छ, उसलाई चाहिँ त्यो सूर्यकिरण रूपी यसको पनि कुनै आवश्यकता महसुस हुँदैन। जब व्यक्ति पूर्ण हुन्छ, सूर्यले, चन्द्रमाले निरन्तर छारोही निर्वारिधि, चन्द्रमाले निरन्तर चन्द्रमाको पानीलाई चाहिँ उद्वेलित गरिराखेको हुन्छ, त्यसमा छाल आएर तानेको हुन्छ। तर के चन्द्रमाले तान्दैमा समुद्र खाली हुन्छ त? हुँदैन। समुद्र यति धैर्य छ, यति तीव्र छ कि जब व्यक्ति ज्ञानी हुन्छ, उसमा अनन्त गुणहरू हुन्छन्। जब ऊ आफैमा परिवृत्त हुन्छ त्यसलाई कसैले सोक्न सक्दैन। चन्द्रमाले तानिरहन्छ, समुद्रको पानी जस्ताको तस्तै रहन्छ। ज्ञानी पुरुषहरूमा ज्ञान समाप्त हुँदैन, यो ज्ञानको कुरा हो। त्यस्तै कामो नष्ट तनुर्बलिर्दितिसुतो हो नित्यः पशु कामगु। के कामदेवलाई शरीर नहुँदैमा केही प्रभाव फरक परेको छ त? हरेकको चित्तमा कामदेव सर्वत्र व्याप्त छ र सबैलाई उद्वेलित बनाएकै छ। र के बालीलाई राक्षस, बाली चाहिँ बडो भक्त थिए, बडो ज्ञानी थिए, तर तिनले आफ्नो सदुपयोग गर्न सकेनन् ज्ञानको, र उनी डिमोन अर्थात् असत्कृत अर्थात् रजोगुणीको रूपमा उनीहरूको गणना भयो। र गाई पनि अन्य प्राणी सरह हो, तर शास्त्रीय मर्यादाको कारणले गाई पूज्य भएको छ। त्यसैले हे रघुनाथ, हजुरले कसलाई के बनाउन चाहनुहुन्छ, हजुरको गुणको तुलना हजुर नै हुन सक्छ। जब यहाँ भन्न खोजिएको के हो भनेदेखि जब व्यक्ति धैर्यताको राशि हुन्छ, ज्ञानको राशि हुन्छ र उसमा पूर्ण ज्ञान उसमा प्रवाहित हुन्छ, आनन्दको प्रवाहित हुन्छ भने सन्तोष स्वतमेव घटित हुन्छ। हे रघुपते, हे राम, तपाईँका यी गुणहरूको चाहिँ कसैसँग कम्पेयर गर्न सकिँदैन। यहाँ चाणक्यले भन्न खोजेको के हो भनेदेखि प्रत्येक व्यक्ति जसले मनुष्य शरीर प्राप्त गरेको छ उसको कर्तव्य के हो भनेदेखि जुन क्षेत्रमा जुन गुणको प्राप्तिको लागि उसले काम गरोस्, त्यो गुण प्राप्तिमा, त्यो कार्यमा उसले अनकम्पेरेबल, कसैसँग पनि कम्पिटिसनै नगर्ने तरिकाले उदाहरणीय हुनको लागि काम गरोस्। यदि महात्मा गान्धीलाई केले चिनिन्छ आजभोलि? सत्याग्रहको कारणले चिनिन्छ होइन? सत्याग्रहको कारणले चिनिन्छ। भगवान रामलाई केले चिनिन्छ? भगवान रामलाई चाहिँ मर्यादाको कारणले चिनिन्छ। भगवान कृष्णलाई केले चिनिन्छ? मर्यादा, लीला पुरुषोत्तम लीलाको कारणले चिनिन्छ। भगवान बुद्धले केले चिनिन्छ? करुणाको कारणले चिनिन्छ। भगवान बाराहलाई केले? प्रत्येक व्यक्तिमा त्यो क्षमता छ गुणमा चाहिँ प्रवृद्धता हासिल गर्ने। तर एउटा कुरा के हो भनेदेखि विष्णुगुप्त अर्थात् चाणक्य पण्डित भन्नुहुन्छ, प्रत्येक व्यक्तिको परम कर्तव्य भनेको यस्तो गुणहरू प्राप्त गरोस् जुन गुण चाहिँ तपाईबाट अरूले ग्रहण गर्न सकुन्। तपाईँको जीवन आफैमा एक प्रकारको मोडल भन्छन् नि आजभोलि, मोडल भन्नुहोस्। र यही नै मान्छेको परम कर्तव्य। हे रघुनाथ, तपाईँ मूलत त्यो गुणको स्रोत हुनुहुन्छ, तपाईँ जस्तो मोडलहरू को नै हुन सक्छ र भनेपछि त्यही पनि किनभने चाणक्य सम्झन्छन् कि प्रत्येक व्यक्तिको परम कर्तव्य भनेको सद्गुणको अन्तिम अवस्था प्राप्त गर्नु हो। जसरी चाहिँ सूर्यले जगतलाई प्रभावित गर्छ, चन्द्रमाले चिसो दिएर जगतलाई आनन्द दिन्छ, त्यसै गरी तपाईँको जीवन आफैमा एउटा प्रेरणादायी बनोस्। का चिन्ता मम जीवने यदि हरिर विश्वम्भरो गीयते, नो चेदर्भक जीवनार्थ जननी स्तन्यं कुतं निस्सरे। संसारमा आएर धेरै चिन्तित हुनु पर्दैन। हामीले आफ्नो कर्मको कारणले मनुष्य जीवन प्राप्त गरेका छौँ, मनुष्य जीवन प्राप्त गरेका छौँ। जुन दिन हामीले हाम्रो जीवन संसारमा पदार्पण भयो, त्यसै दिनदेखि हाम्रो भाग्य लेखिएको छ। र यस संसारको सृष्टिका कर्ताधर्ता त हामी त होइनौँ, भगवान हो। तर यसको अर्थ कर्तव्य पालन नगर्नु भनेको होइन। कर्तव्य त प्रत्येकले पालन गर्नै पर्छ। कर्म अनुसारको तपाईँले कर्म गर्नै पर्छ, भाग्य अनुसार कर्म घटित हुन्छ नै। तर यसको अर्थ चाहिँ चालामा दुध दिएर चाहिँ भाग्यले दियो भनेर अडिँदैन। प्रत्येकले आफ्नो कर्तव्य पुरा गर्नै पर्छ। तर पनि वास्तविकता के हो भनेदेखि आफ्नो कर्तव्य पथमा निरन्तर गम्किँदै जाने, सद्गुण हासिल गर्दै जाने, तर चिन्ता भने कति नगर्ने।
का चिन्ता मम जीवने, मैले किन चिन्ता गर्ने? किनभने मलाई रक्षा गर्ने त साक्षात् भगवान हरि हुनुहुन्छ। किनभने यसका दुईटा अर्थ छन्। किनभने मैले अलरेडी एउटा मार्ग चुनिसकेँ, त्यो मार्गको परम उच्च शिखरमा पुगेर अरूलाई मैले प्रकाशित गर्ने हो भन्ने चाहिँ मैले सङ्कल्प लिइसकेँ भनेदेखि त्यो काममा चाहिँ ईश्वरले मलाई, हे ईश्वर तपाईँले आवश्यक सघाउनुहुन्छ। र अर्को कुरा, जब मैले ईश्वरको शरण लिएँ भनेदेखि नो चेदर्भक जीवनार्थ जननी स्तन्यम कुना निश्रते, यो त भगवानले मेरो लागि के हो भन्ने कुरा त पहिले निर्धारित गरिदिइसक्नुभयो। जस्तै कुनै बालबालिकाले आमाको पेटबाट बाहिर जन्मेर निक्लनुभन्दा पहिले नै आमा तपाईँको स्तनमा दुध आयो भने बाहिर निस्कन्छु, नत्र भने निस्कँदिनँ भनेर शर्त राखे आउँदैन। त्यही भएर हाम्रो जीवन पनि स्वतःमेव भगवानले त्यो व्यवस्था गरेर मात्रै पठाउनु भएको छ। त्यही भएर जीवन वृत्तिको लागि चिन्ता नगर्नु। तर इत्यालोच्य मुहुर्यदुपते लक्ष्मीपते केवलम तत्पादाम्बुज सेवनेन सततम कालो मया नीयते। हे कृष्ण, हे यदुपति, मैले पूर्व निर्धारित अनुसार मेरो भाग्य अनुसार त मेरो बाटो चल्छ नै, तर पनि यो बाटो हिँड्दाखेरिमा म सत्कर्म गर्ने मेरो जुन सङ्कल्प हो, हे यदुपते, त्यसमा तपाईँको साथ हुन्छ नै। जब साथ हुन्छ भनेदेखि मैले के महान गुणहरू प्राप्त गर्न नसकौँला र त? अवश्य सक्छु, अवश्य सक्छु। यस कारणले चाणक्यले आफ्नो पहिलो अध्यायमा मूलतः भगवानसित विनम्र भएर समर्पित गरेर जब हामी सत्कर्मको सङ्कल्प गर्छौँ, त्यो सङ्कल्प गरिसकेपछि आफ्नो सङ्कल्प, आफ्नो इच्छा शक्ति र आफ्नो दृढता साथमा त्यसमा लागि पर्ने र साथसाथै ईश्वरबाट पनि कृपा प्राप्ति भयो भने 50-50 भयो। तपाईँ पनि हिँड्नुहोस्, ईश्वरले पनि तपाईँलाई सघाउँछ। त्यस कारणले जीवनमा बिहान उठेर बिहानदेखि कमसेकम पनि भगवानसँग, हे ईश्वर मेरो यो सङ्कल्प गरेको छु, त्यसलाई परिपूर्ति गर्ने तपाईँको जिम्मेवारी हो, म एक्लै हिँड्न सक्दिनँ, तपाईँ पनि मसँग हुनुभयो भने मैले यो जीवन जगतलाई यो जगतको उद्धार त गर्छु गर्छु, तर तपाईँको कृपाले गर्दा यो मेरो जीवन आफैमा एक प्रकारको उदाहरण हुन्छ र मेरो जीवनलाई हेरेर व्यक्तिहरूले सत्कर्ममा रूपान्तरित हुन्छन्, सत्कर्म गर्छन्, विश्व कल्याणमा लाग्छन्। हे ईश्वर, यो सद्बुद्धि मलाई दिनुहोस्। र अन्तिममा भन्ने सततम कालम मया नीयते। हे प्रभु, तपाईँको चरण कमलमा मेरो कर्म र तपाईँको कृपा, यिनी दुवैको मिश्रण भयो भने यो संसारमा मैले तपाईँले दिएको जन्मलाई सफल पार्न सक्छु। त्यही भएर प्रत्येक व्यक्तिले हरेक बिहान उठेर बेलुका उठेर कर्म पूर्णतया आफ्नो सङ्कल्प अनुसार गरौँ, तर भगवानसँग पनि कृपा दृष्टि निरन्तर राखौँ। र महापण्डित चाणक्यले प्रार्थनालाई ज्यादै महत्त्व दिनुभएको छ। जसले प्रार्थना गर्दैन ऊ चाहिँ निरन्तर चिन्तामा डुबिरहन्छ। यो कुरा यहाँ का चिन्ता मम जीवने, यदि कसैले प्रार्थना गर्दैन, ईश्वरसँग सहयोग माग्दैन, सहयोग कसित माग्ने? ईश्वरसँग त माग्ने हो नि, अरूसित किन माग्ने? एउटा सानो कथा छ। एक दिन चाहिँ एकजना राजा कहाँ एकजना सन्त माग्न, याचना गर्न पुगेछन्। अचानक केही उनलाई आवश्यकता थियो, गएर हेरे, उनले चाहिँ राजा चाहिँ प्रार्थनामा बसिराखेका रहेछन् भगवान्सँग प्रार्थना। अनि राजाको नि प्रार्थना खुल्यो, पूजापाठ सिद्धियो, तल आए। राजन, तपाईँ के गर्दै हुनुहुन्थ्यो? मैले चाहिँ भगवानको प्रार्थना गर्दै थिएँ। प्रार्थना गरेर किन किन प्रार्थना गर्नुभयो? राजा भन्दै हुनुहुन्थ्यो, मलाई चाहिँ अझै पनि सम्पत्तिले पुगेन, त्यही भएर भगवान्सँग सम्पत्ति माग्दै थिएँ। महात्माले केही नमागिकन तुरुन्त त्यहाँबाट बाटो लाग्नुभयो। अनि राजालाई खुल्दुली भयो, भर्खरै त आएको मान्छे केही नमागिकन किन गयो भनेर सोद्धाखेरिमा, जब तपाईँ आफै मङ्गता हुनुहुन्छ, तपाईँ आफै नै माग्दै हुनुहुन्छ कसैसँग भने जसले आफै मागिरहेको छ उसले मलाई के दिन सक्छ? जसले सबैलाई दिन सक्छ उसँग माग्छु, त्यही भएर मेरा भर्ता यदि मैले कसैलाई प्रार्थना गर्ने हो भने त्यो ईश्वर हुन्छ भनेर महात्माले जवाब दिनुभएको थियो। र यो कुरा तपाईँहरू समक्ष पनि निवेदन गर्दै महापण्डित चाणक्यले पनि यदि चिन्तामुक्त भएर जिउनु छ, सफल जिउनु छ भने भगवानलाई प्रार्थना गर्न कहिल्यै नछोडौँ, भगवानको आराधना गर्न कहिल्यै नछोडौँ। र हे प्रभु, सङ्कल्प मेरो, तर त्यसलाई साथ दिएर त्यसलाई सफलता बनाउने काम तेरो। म असफल भएँ भनेदेखि तँलाई पनि असफलताको दोषले छुन्छ है ईश्वर भनेर अगाडि बढ्नुपर्छ। महापण्डित चाणक्यका यिनी वचनका साथ तपाईँको जीवन सदैव प्रार्थनामय होस् र तपाईँको जीवन आजदेखि अरूको लागि उदाहरण बन्न अभिप्रेरित होस्। धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।